Everyone, good morning, welcome and welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै नै छु। अनि आजको भ्लग मैले स्टार्ट गरेँ चाहिँ मैले बारीबाट। हाम्रो बारीहरूमा चाहिँ साथीहरू मलसल फालेर पनि हिजो जोतेर भ्याइसक्यो। हिजो ट्र्याक्टरले जोतिसक्यो कि अब मकै छर्ने हो आज या भोलिबाट मकै छर्ने। हिजो यताको साइडभरि जोतेर भ्याइसक्यो। अनि यस्तो भइरहेछ, हेर्न सक्नुहुन्छ। अहिलेको नजरिया चाहिँ यस्तो र घाम लाग्न लाग्छ मजाले। अहिलेको हाम्रो यहाँको कन्डिसन चाहिँ यस्तो छ साथीहरू, सबै ठाउँको। अनि यो पनि हाम्रो बारी हो, खेत। उता चाहिँ गहुँ राम्रो भएर रहेछ कि, म त यतातिर आएकै थिएन, राम्रो पसाएर रहेछ। अहिले चाहिँ बिहान बिहान बहुत शीत हो, शीतै शीत, शीतै शीत छ। म चाहिँ आउनुको रिजन चाहिँ म यहाँ आएको खासमा साथीहरू एउटा चिज ल्याउन हो। त्यो चिज मैले खन्न सक्छु कि सक्दिनँ, आज त्यसको तरकारी खाउँ भनेर म त्यो ल्याउन आएको हो। यहाँ कोदालोले हुन्न भनेर म फरुवा ल्याइ ल्याइ आएको छु। त्यो चिज के होला? त्यो चिज यहाँ छ, यो बिचमा छ, तर मैले बोटै देखेको छैन। यहाँ केहीको बोट देख्नुहुन्छ तपाईँहरूले? आइ, म त देख्दिनँ त, बोटै छैन। कहाँ हो र? सबै बेसार मात्रै छ त। म चाहिँ साथीहरू पिँडालु ल्याउन आएको यहाँ, पिँडालु र सेमी खाने भनेर। आज पिँडालु भन्ने थाहा छ कि नै हजुरहरूलाई? के भन्नुहुन्छ त्यो पिँडालुलाई? यतातिर हाम्रो दाङतिर चाहिँ घुइया भन्छन् है, घुइया भन्छन्। त्यही ल्याउन आएको, मैले भेटाइनँ कि के हो के हो। आमालाई सोध्नुपर्छ क्या। आमा, आमा, कहाँ छ र? त्यो हल्दो मात्रै छ है सबै। ए ल ल। अनि म चाहिँ भिडियो बनाउँदैछु, एकदम शीतले लपक्कै भएको छ साथीहरू। त्यहाँ मरेर, बोट मरेर होला कि, देखे पनि छैन कि बोटले। यो चाहिँ हाम्रो हो। यहाँ फेरि यहाँ चाहिँ जोते छैनौँ हामीले। यता यो अघि नै मैले देखाएँ नि हजुरहरूलाई माथि, त्यहाँदेखि यता चाहिँ जोते छैनौँ। अनि यता चाहिँ कहाँनिर हो त? बोट मर्या हो कि यो सबै खनेर ल। कता? त्यही त हेरिरहेको छु मैले, बोटै देख्दैन यहाँ। ए, एउटा त देखेँ के अरे। साथीहरू, बोट देखिनँ भने यहाँ रहेछ कि दुइटा। यस्तरी मरे त छ, अनि कहाँबाट देखिन्छ त? एउटा यो, एउटा यो, दुइटा यो, तिनटा, तिनटा, चारवटा त्यहाँ रहेछ, पाँचवटा ए त्यहाँ रहेछ। ल साथीहरू, अब चाहिँ म पिँडालु खन्नु पर्ने हुन्छ है त। मैले चाहिँ पिँडालु यहीँ अलिक उ गरेर लानुपर्छ, उहाँ फोहोरै फोहोर हुन्छ। ए, यस्ता यस्ता रहेछन् कि। अब यिनलाई यसरी यसरी गराएर म चाहिँ एभ्रिवान भिडियो बनाउँदै काम गर्दै गर्छु भनेको त लास्टमा त भिडियो त आइफोन स्टोरेज is फुल भन्छ। ए भगवान्, अनि भएन कि भिडियो चाहिँ भएन। म चाहिँ लिएर आइसकेँ, हेर्नुहोस्, लिएर आइसकेँ। अब यसलाई चाहिँ आजको तरकारी, आजको तिउन ताउन यही हो हाम्रो चाहिँ, यही पकाउनु पर्ने हुन्छ। बाबुलाई जाउलो बन्दैछ, यहाँ जाउलो पाक्दैछ, सिटी चाहिँ लागेन आउँदाखेरि। अब चाहिँ यसैलाई टक्क पकाएर यो सेमी मिसाएर खाँदाखेरि एकदमै बेस्ट हुन्छ साथीहरू। अन्त मेरो भिडियोहरू कहाँ कहाँ कुन कुन ठाउँदेखि हेर्नु भएको छ मेरो युट्युब फ्यामिलीहरू, कमेन्ट गर्नुहोला है त।
अनि मलाई पनि खुसी लाग्छ, मलाई पनि यहाँ यहाँदेखि हेर्नुभएको छ भनेर। मेरो युट्युब फ्यामिलीहरू धेरै त हुनुहुन्न, तर स्लोली स्लोली भए पनि, थोरै थोरै गर्दै भए पनि अब 100 पुग्न लाग्छ। अरूको 100 के पुग्छ, मेरो 100 पुग्दा पनि म खुसी हुन्छु, किनकि बिस्तारै बिस्तारै जोडिनु भएको छ नि त। मैले कति कति 90 हुनुहुन्छ क्या सब्सक्राइबरहरू। मेरो भिडियोहरू 74वटा फेरि मैले राखिसकेको छु कि, त्यति धेरै भिडियोहरू राखिसकेको छु। मलाई चाहिँ बनाएपछि भ्लगहरू नै स्टार्ट गर्न मन लाग्छ, मनपर्छ कि, बुझ्नुभयो नि साथीहरू। अनि भ्लग स्टार्ट गरेपछि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यसो पछि पनि यसो मेमोरी हुन्छ, यसो हेर्दाखेरि कहिलेकाहीँ भनेर मैले भ्लग स्टार्ट गर्छु, भ्लग स्टार्ट गर्छु। अनि आफूलाई कसरी हुन्छ खुसी बनाउने तरिका आफूले अप्नाउने हो, कसरी आफूलाई खुसी हुन्छ त्यही गर्ने साथीहरू। अरूलाई के मनपर्छ के मन पर्दैन भन्दा पनि आफूलाई के बेस्ट लाग्छ, this is first priority, okay. हेर्दै अन्त साथीहरू, मैले चाहिँ पिँडालु र सेमीको तरकारी पकाइसकेँ, खाना पनि पाकिसक्यो। अनि चटनी पनि बनाएँ आज। अनि अन्डा उसिन्दैछु, बेबीको माम पनि पाकिसक्यो। अनि कस्तो पकाएँ अनि आमालाई करेलाको सब्जी। आमालाई बिपी हाई भएर पहिले एकदम लो थियो, अहिले हाई भएर पुरै आपत छ आमाको फेरि। त्यही भएर आमालाई करेला बनिदिएको छु। मैले के के पकाएँ म देखाउँछु हजुरहरूलाई है त साथीहरू, हेर्नुहोला मेरो खानेकुराहरू। यहाँ छ माम, यो माम पाको। अनि यहाँ पाक्दैछ अन्डा, अन्डा। अनि यो हो पिँडालु र सेमीको सब्जी। यस्तो बनाएर यति मिठो हुन्छ साथीहरू यस्तो सब्जी, यो पिँडालु र सेमीको सब्जी। अनि यहाँ रह्यो यो हाम्रो लोकल टमाटर र प्याज मिसाएर मैले बनाएको चटनी, मिठो हुन्छ। अनि यहाँ फेरि आमालाई यो करेलाको सब्जी। यति हो साथीहरू आज मैले बनाएको, बनाइसकेँ। अब चाहिँ मेरो काम भनेको, काम त कति हुन्छ कति कुरै नगरौँ। अब चाहिँ अब के के काम हुन्छ हेर्दै गर्नु होला है त। अनि त मेरो साथीहरू हेर्दै हुनुहुन्छ नि है त भिडियो। अब चाहिँ म हल्का आफ्नो स्किन केयर पनि गर्न जरुरी छ कि साथीहरू। स्किन केयर भनेको मोस्ट इम्पोर्टेन्ट आफ्टर 25 झन् एकदमै नेसेसरी नै छ। किनभने कहिलेकाहीँ यसो आफ्नै घरको नेचुरल प्रडक्टहरूबाट आफ्नो स्किनलाई राम्रो गराउन सक्नुहुन्छ है त। नक्कल पारेको नभन्नु होला, यो चाहिँ केयर हो कि केयर, स्किनलाई केयर गर्नुपर्छ। किनभने अब बेबी भइसकेपछि पनि चाया पोतो, मेरो त अन्त त छैन चाया, यतै नाकैमा छ चाया, कालो पोतो छ कि। कसैको चाया पनि रातोवाला चाया त्यस्तो हुन्छ, मेरो फेरि कालो, एकदमै कालोवाला, कालो मान्छे कालो पोतो आएर जान्छ। त्यही भएर पोतो जान्छ कि भन्ने एउटा अहिलेको यो एकदम चलिरहेको टिकटकभरि पनि चलेको छ नि त यो वाला रेमेडी। तर राम्रो पनि हुन्छ, मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनकि मैले गरिरहन्छु कि हप्तामा दुई तिनचोटि भ्याएसम्म त गर्न मन लाग्छ कि, त्यही भएर हजुरहरूले पनि गर्नुहोला यो रेमेडी। के के प्रडक्टहरू युज गर्नुपर्छ भन्नुभयो भने चाहिँ कमेन्ट गर्नुहोला यदि इच्छुक हुनुहुन्छ भने। मलाई चाहिँ एकदम मन पर्यो। चाया नै जाला जस्तो भर्खरै जान्छ त हुँदैन कि त, अब कति महिनासम्म लगाएर जान्छ मान्छेहरूको। मैले चाहिँ लगाउन सुरु गरेको कति भयो, एक महिना पनि राम्रोसँग भएको छैन होला, त्यही भएर हुँदैछ मेरो चाहिँ। यो लगाएर सर्लक्क लगाउने, लगाएर यसरी मालिस गर्ने, अनि 10-15 मिनट राख्ने, क्रक्क सुक्छ अनि त्यसपछि हल्का मालिस गरेर धुने। मलाई चाहिँ मन पर्यो, मन पर्यो। राम्रो हुन्छ साथीहरू, आफ्नो केयर चाहिँ गर्नुपर्छ बेलैमा। बुढेसकाल लाएर कालै चाया पोतो भएर गरेको त्यो फाइदा छैन। उमेर हुँदै गर्नु पर्यो, टाइम निकाल्न पर्यो मिलेसम्म। त्यही त हो नि।
मैले चाहिँ यस्तो बनाएपछि फ्रिजमा राख्छु। फ्रिजमा राखेपछि चाहिँ यो अब एकचोटिलाई हुन्छ कि एकचोटिलाई आज लगाएँ, अब ठ्याक्कै एकचोटिलाई हुन्छ। यति नै लाउनु पऱ्यो कि एकचोटिलाई हुन्छ। अनि एकचोटिलाई हुन्छ, दुईचोटिलाई हुन्छ। मैले बनाएको चाहिँ मेरो अवस्था आइरहेको नि, म सानो स्वरले बोलिरहेको छु कि। साथीहरू, मैले चाहिँ वास गरिसकेँ। आफ्टर वास मैले चाहिँ मोइस्चराइजर लगाइसकेँ स्किनमा र मेरो स्किन चाहिँ पहिलेभन्दा मलाई आफूलाई फिल भएको है। अरूले देख्नेले नराम्रै कालै देखोस्, तर मलाई चाहिँ आफूलाई चाहिँ राम्रै भएको फिल भइरहेछ, किनभने मैले नेचुरल प्रडक्टहरू युज गर्न थालेको छु। त्यही भएर पनि मलाई आफ्नो स्किन राम्रो लाग्न लागेको छ। साथीहरू, कस्तो लाग्यो हेर्नुहोला, हजुरहरूले पनि गर्नुहोला ल। बिफोर एन्ड आफ्टर साथीहरू। अनि आज चाहिँ के रहेछ भन्दाखेरि त म त भुसुक्कै भुलेको रहेछु साथीहरू, किनभने आज चाहिँ भ्यालेन्टाइन डे रहेछ। It's means नेपालीमा प्रेम दिवसको शुभकामना। आज प्रेम दिवस रहेछ र सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई प्रेम दिवसको धेरै धेरै शुभकामना, धेरै धेरै माया, धेरै धेरै सम्झना है त। अनि साथीहरू, हाम्रो चाहिँ आज बुवाले मकै छर्दै हुनुहुन्छ बारीमा। हामी चाहिँ खाना अझैसम्म खाएको छैनौँ, 11 बजिसक्यो। अब चाहिँ खाना खाने हो। मकै छरेको नयाँ प्रविधि अनुसार मकै छरेको म देखाउँछु, हेर्नु होला है। हामी आमा छोरा आउँदैछौँ। हेर त बाला, बाला हेर त, हेर त मकै छरे, हेर त गाडी देख्यो, तिमी चलाउँछु?
खेलाउँछु? तिमीले खेलाउँछौ नि होइन?
आफै एक घन्टा एक घन्टा झार्छन्। यत्तिकै टाढा टाढा लगाउने हो आफै, त्यही त एक घन्टा एक घन्टा झार्छ होला क्या। नापेर मान्छेले खनाउनु र यसले गर्नुमा धेरै फरक पर्छ के। अनि मेसिन जस्तो भयो नि। साथीहरू, मैले चाहिँ दिउँसोको खाजा खाँदैछु। दिउँसोको खाजा चाहिँ आज गजबको पिरो चाउचाउ बनाएर हजुर खाँदैछु। आजको लागि मेरो भिडियो यति नै साथीहरू। र आजको दिन कसरी बित्यो, के बित्यो हजुरहरूले हेरिसक्नु भएको छ। र next day, new day, new भिडियोको साथ पनि म फेरि उपस्थित हुनेछु भन्दै आजको लागि मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Keep loving, keep subscribing, keep watching everyone. Bye bye.